जेनजी आन्दोलन जाँचबुझ आयोगले आगामी साता राजनैतिक स्तरका नेतालाई बयानका लागि बोलाउने तयारी गरेको छ। आयोग अध्यक्ष गौरी बहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई बुधबार भेटेर यो जानकारी गराएकी हुन्। गत भदौ 23 गते सुरु भएको जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठित आयोगले तत्कालीन गृह सचिव, गृहमन्त्री र प्रधानमन्त्रीको बयान लिने तयारी गरेको छ। त्यतिबेला गृह सचिवमा गोकर्णमणि दुवाडी, गृहमन्त्रीमा रमेश लेखक र प्रधानमन्त्री पदमा केपी शर्मा ओली थिए। उनीहरूलाई बयानमा बोलाउनका लागि पत्र काट्ने तयारीमा आयोग छ। ओलीले यसअघि आयोगलाई बयान नदिने सार्वजनिक अभिव्यक्ति दिएका थिए। आयोगले हालसम्म नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख तथा काठमाडौँका तत्कालीन सिडिओ छवि रिजालसँग बयान लिएको छ। साथै तत्कालीन नेपाल प्रहरी प्रमुख चन्द्र कुबेर खापुङसँग पनि बयान लिइसकेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएका घटना जाँचबुझ गर्न सरकारले गत असोज 5 गते 3 महिनाको म्यादसहित आयोग गठन गरेको थियो। आयोगको म्याद सकिने बेलासम्म पनि बयान लिने काम सकिएको छैन। थप विवरण संकलन र प्रतिवेदन लेखनका कामहरू बाँकी भएकाले आयोगको समयावधि थपिने निश्चित जस्तै भइसकेको आयोग सम्बद्ध स्रोत बताउँछन्। आयोग अध्यक्ष कार्कीले प्रधानमन्त्रीसँगको भेटमा आयोगको म्याद 1 महिना थप्न आग्रह समेत गरेका थिए। यसअघि मन्त्री परिषद बैठकले भदौ 23 र 24 गते भएको घटना जाँचबुझ आयोगको कार्यादेश थप गर्ने निर्णय गरेको थियो।